अनि नि जस्तै जिन्दगीमा तपाईँले धेरै मान्छे कुटेँ भन्ने पनि इन्टरभ्यूहरू आउँछ क्या।
हो, 2 वर्ष त, 1-1.5 वर्ष 2 वर्ष कुटेर नान पर्दैन हामी ग्रुप मिलेर।
के का लागि कुट्नुभयो?
अब त्यो बेला तपाईँले यस्तो पत्रिका तपाईँले पनि गोली खाइसक्यो होला कि।
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing. I don't need no
Prachanda दाई र चाहिँ केपी ओली दाई भनेको शिवश्रेष्ठ दाई र भुवन दाई जस्तै हो है। उहाँहरू भएको फिल्म हिट छ, उहाँले भए पनि उहाँहरू मिल्यो भने यो देश हिट हुन्छ। भोट दिनु, जिताउनु, अनि त्यहाँबाट चाहिँ विकास गराउनु, नगऱ्यो भने यहीँबाट लखट्नु भनेको थिएँ म।
It's the motherfucking D-O-double-G.
Prachanda दाईको
त्यसमा तपाईँहरूले नेतालाई लखट्न सक्नुहुन्छ राजेन्द्र खड्कीले, कलाकारले?
परेपछि लखाडिहाल्छ नि यार। तपाईँ हामीलाई भोलि यस्तै कन्डिसन भयो भने होइन, राजा लखटे नेता को हो र यार भने नि। एउटा कविलाई जति सुध्रे पनि कविता बोलिहाल्छ कि। अब यो हामी यो प्रविधिको मान्छेले कुन बेला झिरायाङ आउँछ ठेगान छैन। मैले त म के भन्छु भने म त श्रीलङ्कामा जन्मिनु पर्ने, रावणको देशमा जन्मिनु पर्ने भने म राक्षस जस्तै छु कि। नेताहरू को हुन् भने प्रचण्ड दाई को हो होइन, केपी ओली दाई को हो र, शेरबहादुर दाई को हो, कमल थापा दाई को हो, अहिलेको नेताहरू को हो र, तपाईँ को हो, म को हो?
डनहरू त जेल गइरहेछन् त उहाँ त।
त्यो त अब त्यो त पछि सेफ ल्यान्डिङ गर्न गएको नि, कहिले सुत्न जान्छ नि त।
Get out the way, get out the way, bitch, get out the way. Move.
मलाई कहिले काहीँ होइन यसो गरेर मेरो बुढी पनि तर्सिन्छ, बजार तर्सिन्छ, म पनि तर्सिन्छु, ओहो त्यो क्या डेन्जर रहेछ म त भनेर।
तपाईँले प्रकाश सुवेदीलाई पागल भन्नुभएछ नि, उहाँले त चित्त दुखाउनु भएको छ।
तपाईँ पनि पागल हो है।
Relax and take notes while I take tokes of the marijuana smoke.
यसरी बुट क्याप्चर गरेर पनि 4 नम्बर पुगेपछि धीरेन्द्र सरकारको चाहिँ के भयो भने अब उडाइदिए, कमल थापा दाई जित्नुपर्छ भनेपछि के गर्ने त? अनि मैले भने कि रूपचन्द दाई चाहिँ जित्नै पर्छ, अरू मतलब भएन होइन, मतलब भएन। अब म ब्यालेट बक्समा गएर कति कति भोटले जित्छ, 15,000 ड्राङ यसो यहाँ हान्नु भएन फेरि।
It's the one and only D-O-double-G.
के
अहिलेसम्म तपाईँले कसैलाई मार्नु भएको छैन, हत्या गर्नु भएको छैन मान्छेलाई।
मान्छेलाई त मारेको छ, नकआउट बेहोस त धेरै भयो।
होइन होला, के हो?
मैले हानेको बेहोस हुन्छ मलाई थाहा छ कि त्यो पोइन्टहरू धेरै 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 छ, धेरै मेरो चेलाहरू त्यसै पनि धेरै छ, धेरै मलाई थाहा हुन्छ कि यहाँ हाने पनि यो
को को बेहोस भयो अहिलेसम्म भन्नुहोस् त राजेन्द्र खड्कीले? एक मुखै हान्दाखेरि मान्छे थला पर्छन्।
एक मैले यसरी यति हानेपछि तपाईँ त्यहाँ घुमेर त्यहीँ ढल्छ भने यार।
It's the one and only D-O-double.
10 दिन सुटिङ गरेर 1000 रुपियाँ पाउँथ्यो। साई नेपाल चलचित्र संस्थानमा त दिनै दिँदैन, 200 रुपियाँ दिन्थ्यो। अब एक सजिलो काम हो नि त। अनि इभिनिङमा त्यो बेला पऱ्यो भने तपाईँले पनि हान्थ्यो, अब हामीलाई पैसा दिन्थ्यो, हामीलाई बाल मतलब हुन्थेन। बाउलाई चाहिँ च्यालेन्ज गरेर आएको, 19 रुपियाँ लिएर हिँडेको मान्छे अब यहाँ खान पाएन, खान नपाएपछि अनि 1.5 वर्ष हानेँ मैले, जोरपाटीदेखि भैँसपाटी कुदेछ। त बिचराहरूलाई मैले सरी मागेँ, अस्ति पनि मागेको छु, अहिले पनि सरी हो है। यो जुनीमा मैले हानेँ, अर्को जुनीमा मलाई हान्नुहोस्।
पेट पाल्नलाई मान्छेलाई कुट्नुहुन्थ्यो, अनि यो त नराम्रो काम हो नि त।
यस अफकोर्स, त्यही I'm very sorry, एकदम सरी मागेको छु। अहिले पनि तपाईँको कार्यक्रमबाट जतिजना पनि त्यो बेला गोले खाएको छ मेरो हातबाट, एकदम एक्सट्रिमली सरी। पूर्वजन्ममा तपाईँले केही गरे होला, मैले त्यसको चाहिँ बदल दिएको होला, अब अर्को जन्ममा तपाईँहरूले लिनुहोस् मलाई।
I just wanna fuck bad bitches.
तपाईँ अझ अचम्म लाग्छ, जेठीको छोरी पायो अनि 21 दिनमा कान्छीको पनि छोरी पाएको, त्यति ब्यालेन्स गरेँ मैले।
Fuck the police coming straight from the underground.
एउटा गीत गाइदिनुहोस् न त त्यसो भए, गिटार मगाइदिउँ कि?
परेन, गिटारको जरुरी छैन मलाई। आऊ न प्रिय तिमी, आऊ न प्रिय तिमी, यसरी छोडी छोडी नजाऊ न। कस्तो वर्ड छ नि मेरो यो ट्रेजेडीवाला गाना हो यो चाहिँ। तिमी बिना जीवन कसरी कसरी चल्छ मेरो जीवन।